सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र विभिन्न यस कार्यक्रमलाई विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट यस प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण प्रतियोगीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा, सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सरकारकाबाट तर्फबाट नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै लामो समय तपाईँहरूको लिन चाहँदैन। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि पुगेका छौँ र यो कार्यक्रमको उद्देश्यका बारेमा मन्त्रालयका सचिवज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले लुम्बिनी प्रदेश सरकारले, उद्योग पर्यटन यातायात मन्त्रालयले र पर्यटन मन्त्रालयले विशेष गरी, र हामी संस्कृति मन्त्रालय पनि हेर्छौँ, र हामीले लुम्बिनी प्रदेशभित्र रहेका धार्मिक ठाउँहरू, पर्यटकीय क्षेत्रहरू, त्यसको प्रवर्धन पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ र प्रचार पनि गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गत साल यसै गरी घुम्न जाउँ बर्दिया भन्ने कार्यक्रम राख्यौँ। त्यो घुम्न जाउँ बर्दिया कार्यक्रममा सङ्घीय सरकारका मन्त्रीहरूलाई पनि बोलायौँ, साथै प्रदेशका मुख्यमन्त्री बोलायौँ, मन्त्रालयका विषयगत समितिको बैठक पनि हामीले त्यहीँ राख्यौँ। यसलाई पनि हामी त्यही मोडेलमा लैजान चाहन्थ्यौँ। यो धारापानी घुम्न जाउँ भन्ने कार्यक्रमलाई अझ हामीले भव्यताका साथ यसलाई सङ्घीयको विषयगत समितिकैसँग जोडेर पनि गर्न चाहन्थ्यौँ, तर समय ढिला भयो। हामीले यो कार्यक्रमलाई दसैँमा गर्नका लागि राखिएको कार्यक्रम थियो। र 24को जुन आन्दोलन भयो, जेनजी आन्दोलन, त्यसले हामीलाई केही कुराहरूलाई विलम्ब गराएको थियो, केही कुराहरू पछाडि ढकेलिएका थिए र त्यही अनुसार यो कार्यक्रम पनि हामीले अन्तिम अन्तिममा तै पनि गर्न सफल भएका छौँ। घोराईमा भर्खरै ठुलो पानी हावाहुरी छ भन्ने आइरहेको थियो, तर तपाईँ हाम्रो यो धार्मिक महत्त्व रहेछ, यसको शक्ति कति रहेछ भन्ने कुरा त्यही घोराईमा पानी पर्दा यहाँ पर्न सकेन र हामीलाई मौसमले पनि आज शीतलता प्रदान गरेको छ। यसको धार्मिक महत्त्व, यसको शक्ति छ भन्ने कुराको प्रमाणित पनि भएको छ। तर हामीले यो अघि यहाँ भन्नुभयो, सचिवजीले भन्नुभयो, हामीले हामीसँग भएका दाङका, आज लुम्बिनी प्रदेशका विषयमा कुरा गर्नुहुन्छ, यो मिनी नेपाल हो। यहाँ हिमाल छ, पहाड छ, तराई छ, धार्मिक पर्यटनका क्षेत्रका लागि त्यसै महत्त्व छ, साहसिक पर्यटकका लागि पनि त्यस्तै छ, वाइल्ड लाइफ टुरिज्मका लागि बर्दिया छ, गौतम बुद्ध जन्मिएको लुम्बिनी यही छ। तर हामीले चाहे जति पर्यटकलाई हामीले किन ल्याउन सकिरहेका छैनौँ यो प्रदेशमा? यो प्रदेशमा ल्याए पनि हामीले दाङमा किन भित्र्याउन सकिरहेका छैनौँ भन्ने कुराको बहस गर्न पर्ने हुन्छ। त्यसका लागि एक्लै सरकारले सक्दैन। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार सबैको अपनत्व हुने, सबै कुरा जुरुक्क उठेर लाग्ने कुरा त छँदैछ, तर त्यो सँगसँगै स्थानीयहरू, जोसँग निजी क्षेत्रहरू, सबैको सहकार्य बिना हामीले दाङलाई पर्यटकका क्षेत्रबाट समृद्धि बनाउन सक्दैनौँ। अहिले हेर्नुहोस्, हामीसँग यहाँ स्टलहरू छ, यहाँ हामीसँग थारू संस्कृति, कला संस्कृति भएको यही दाङ हो, मगर सभ्यता यही छ, यहाँ विभिन्न जात, भेषभूषा, यी धेरै, यति धेरै हामीसँग संस्कृति छ, यति धेरै सम्पदाहरू छ, यति धेरै। तपाईँ अहिले लाग्नुहुन्छ, तपाईँलाई लाग्छ माघी आउँछ, माघीको एक दिन मात्रै हामीले थारू महोत्सव 2-4 दिन हामी मनाउँछौँ, तर त्यसलाई हामीले वर्षभरि त्यसलाई अर्थसँग किन जोड्न सकिरहेका छैनौँ? हामीसँग त्यसका लागि बहस गर्नुपर्नेछ। हामीले बारम्बार भन्थ्यौँ, अहिले पनि तपाईँहरू जानुहोस्, थारू संस्कृतिलाई वर्षैभरि हेर्न मन लाग्यो भने तपाईँहरू बर्दिया जानुपर्छ, तपाईँहरू चितवन जानुहुन्छ, थारूले बनाएको घोगी खानुहुन्छ, थारूले बनाएका परिकार खानलाई। तर हामीले ती खालका वर्षभरिलाई त्यसलाई उद्योगसँग, रोजगारीसँग, अर्थसँग, उत्पादनसँग किन जोड्न सकिरहेका छैनौँ? हामी कहाँनिर चुक्यौँ? यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार सबै, अहिले पनि तपाईँहरू लाग्छ अहिले सबैले बोल्ने गरेका छ, सबैले सङ्घका नेता, प्रदेशका नेता, सबै पार्टीका नेता, सबै आमले के भन्छ भने यो नेपाललाई पर्यटकका क्षेत्रबाटै नेपाललाई धनी बनाउन सकिन्छ, सम्पन्न बनाउन सकिन्छ भनेर हामीले सबै ठाउँ भन्छौँ। हाम्रो अध्ययनले पनि त्यही भन्छ, डाटाले पनि त्यही भन्छ। तर हामीले सबैभन्दा बढी कम रकम अहिले पनि तपाईँहरूले हेर्नुभयो भने सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसँग हामीले पर्यटनका लागि हामीले कम छुट्याएका छौँ। हामीले पर्यटनलाई बढाउनका लागि पर्यटन क्षेत्रमा पूर्वाधारहरूलाई बनाउनु पर्नेछ, त्यसलाई जोड्न पर्नेछ। अहिले यही धारापानी आज भन्यौँ, धारापानी मात्रै होइन, दाङ आउनेका लागि, दाङका लागि धारापानी होला, पुरनधारा होला, स्वर्ग के अरे अम्बिकेश्वरी मन्दिर छ, 12 कुने दह छ, यही छिल्लीकोट अहिले हामीले बन्जी जम्प छ। यी सबै कुराहरू बर्दिया आएको मानिसलाई, पर्यटकलाई दाङ नपुगेर हाम्रो भ्रमण पुरा हुँदैन।
हामी दाङ पुग्नै पर्छ। कम्तीमा बर्दियाबाट दाङ हुँदै लुम्बिनी लग्न सक्न पर्यो। लुम्बिनीबाट भित्रेकालाई कम्तीमा दाङ हुँदै हामीले बर्दियासम्म पुर्याउन सक्नका लागि दाङले हामीले गरेको यति कुराले पुग्छ त? पुग्दैन। यसका लागि सम्पूर्ण निजी क्षेत्रहरू हामी सबै जुरुक्क उठ्यौँ, हामीलाई प्रचार गर्न पर्नेछ। यहाँका भौतिक पूर्वाधारहरू, यहाँका पर्यटकीय पूर्वाधारहरूमा राम्रोसँग गर्नुपर्छ। यही धारापानीको कुरा मैले तपाईँहरूलाई आज भन्न चाहेँ। यसलाई धारापानीलाई हामीले यो क्षेत्रबाट तुलसीपुरबाट आउनेलाई कसरी नजिक ल्याउन सकिन्छ? अहिले पनि झारबाहिराबाट हामीले झारबाहिराबाट सुकुवारी हुँदै जङ्गुवा खोलामा एउटा पुल, यसलाई धारापानीलाई कसरी जोड्न सकिन्छ? अहिले पनि तपाईँको यहीँ रिहारबाट देउखरीबाट हामीले यसलाई ट्र्याक खुल्दैछ, यसलाई धारापानीलाई यो बेल्टबाट यता दक्षिणबाट कसरी ल्याउन जोड्न सकिन्छ घोराईसम्म भन्ने यसका खालका कुरा बजेट पनि हामीले राखेका छौँ। त्यही जङ्गुवा खोलामा पुल बनाउन सकियो भने यसको महत्त्व बढ्ला भनेर। तर आज तपाईँ यति धेरै उपस्थित हुनुभएको छ, तपाईँहरू स्टलहरूमा हेर्नुहोस्, हामीसँग यहाँ अल्लोकोदेखि हाम्रा परिकारहरू यो आज अघि भन्दै हुनुहुन्थ्यो, मैले त्यो महोत्सवमा अहिले यो स्टलहरू यसो अनुगमन गर्दै गर्दा भन्नुभयो हामीलाई एक दिनले पुगेन, हामीलाई कम्तीमा 5 दिन 7 दिन अलि धेरै भइदिएको भए हामीले हामीसँग भएका यी हाम्रा हस्तकलाहरू, यी हामीसँग भएका स्थानीय उत्पादनलाई अझ हामीले बजारसम्म पुर्याउन सक्थ्यौँ। यसका लागि सरकारले पनि लाग्दियोस्, स्थानीय सरकार पनि हामीले उत्पादनलाई बजारसम्म पुर्याउने वातावरण बनाओस् भने यसका लागि हामीसँग उद्योग वाणिज्य सङ्घहरू छन्। अब यसले सोच्न पर्नेछ। हामीसँग निजी सङ्घ संस्थाहरू यति धेरै छन्, ती सङ्घ संस्थाहरूले हामीले यति दिन यो महोत्सव गर्छौँ, प्रदेश सरकारले त्यसलाई सपोर्ट गर्छ, त्यसलाई स्थानीय सरकारले सपोर्ट गर्छ। तर प्रदेश सरकारले त कम्तीमा के गर्छ भन्दा सबै 12 जिल्लामा भएका धार्मिक क्षेत्रहरू, हाम्रा पर्यटकीय क्षेत्रहरू, हामीले गर्न सक्ने त्यसलाई अर्थसँग जोड्ने क्षेत्रहरू यी हुन्, यी यसमा हामीले लगानी गर्नुपर्ने हुन्छ, यी कुराको प्रचार गर्नुपर्ने हुन्छ भन्ने कुराका लागि हामीले यी कार्यक्रमहरू राखेका छौँ। जबसम्म हामी दङ्गालीहरू सबै हामी जुरुक्क उठेर दाङलाई दाङमा किन ल्याउने, दाङमा पर्यटकहरू किन भित्रिने भन्ने कुराको देखाउनका लागि हामीले धेरै कुराहरू गर्न पर्नेछ। हामीलाई यहाँ धार्मिक पर्यटकहरूलाई ल्याउन पर्ला कि धार्मिक पर्यटकका हाम्रो यी कुराहरूको प्रचार पनि गर्न पर्ने। आज यी त्यत्रो भाइ बहिनीहरू स्कुलबाट नाच्नु भएको छ, यहाँ असङ्ख्य सङ्ख्यामा नाच्नु भएको छ। तर तपाईँहरूलाई मैले भन्छु, तपाईँहरू सबैलाई तपाईँहरूले त्यो नाचेको आफ्नो टिकटक मात्र हाल्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, रिल्सहरूमा हाल्नुहुन्छ, तर कम्तीमा घुम्न जाउँ धारापानी भन्ने कार्यक्रम भयो। यो धारापानीको महत्त्व के हो? अघि यहाँ सुन्दर दाइले भन्नुभएको छ यो धारापानीको महत्त्व, यो धारापानी भनेको पाण्डवेश्वर धारापानी भनेपछि यसको आफ्नै किसिमको महत्त्व हो। स्वर्ग जाने बेलामा यहाँ बास त्यही होइन, यहाँ बसेर स्वर्गद्वारीको ढोका खोल्यो भनेर पाण्डे हामी सबैले जीवनको मोक्ष प्राप्त कम्तीमा धारापानीमा गएर गएनौँ जीवनमा भने हामीले स्वर्ग जान सक्दैनौँ भन्ने खालको प्रचार हामीले गर्नुपर्नेछ। त्यो खालको प्रचार हामीले बनाऊ। तपाईँ अहिले भर्खरै तपाईँले देख्नुभयो गएको 2 वर्ष अगाडि इन्डियाको कुन ठाउँ दाइ त्यो हाम्रो गया, त्यहाँ ठुलो लाग्यो नि अयोध्यामा, त्यहाँ तपाईँले देख्नुभयो, त्यहाँ प्रचार गर्यो, त्यहाँ नगए पछाडि, त्यहाँ गएर स्नान नगरिसके पछाडि जीवनको मोक्ष प्राप्त हुँदैन, त्यहाँ नजाने हो भने हाम्रो जन्मको कुनै औचित्य छैन भन्ने खालको भारतले प्रचार गर्यो। विश्वभरिबाट त्यहाँ अरबौँ करोडौँ करोडौँ नेपालबाट पनि लाखौँ लाख मानिसहरू त्यहाँ पुगेर आयो। तपाईँहरूमध्ये पनि कोही पुगेर आउनु भएको होला, हामी सबै पुगेर आयौँ। र भने पछाडि हामीले किन गर्न सकिरहेका छैनौँ? तपाईँ हामीले नै प्रचार गर्ने हो। हामीलाई प्रदेश सरकारलाई कति कुराहरू बुस्ट गर्न दिँदैन, कति प्रचारका कुराहरूमा केही हामीसँग बाध्यताहरू छन्, हामीसँग केही लिमिटेसन छन्, गर्न सक्दैनौँ। तर हामीले हाम्रो ठाउँको प्रचार हामीले गर्ने। हामीसँग धारापानी छ, विश्वको अग्लो त्रिशूल छ। यो धारापानीको यहीँको भएको रुख, यो आफै ढलेको, यसको पौराणिक कथा छ, यो आफै उठेको भन्ने छ। यहाँ पाण्डवहरू यहाँ बास बसेर स्वर्गद्वारी गए पछाडि स्वर्ग गएको भन्ने कुराहरू छ। त्यसकारण यहाँको धार्मिक महत्त्व छ भनेर यो प्रचार तपाईँको कसले गरिदिने हो? हामीले गर्ने हो। यही प्रचार गर्नुपर्छ भनेर आज एकचोटि घुम्न जाउँ धारापानी भनेर तपाईँहरूको मिडियाका साथीहरूले सबैले दाङको धारापानी पुग्न सकिएन भने जीवनको मोक्ष प्राप्त हुँदैन भन्ने खालको बनाउन सक्यौँ भने हामीले बल्ल दाङमा हामीले पर्यटन ल्याउन सक्छौँ। दाङमा हामीले पर्यटन ल्याउन सक्यौँ भनेर हाम्रा स्थानीय यिनी उत्पादनहरूलाई बिक्री गर्न सकिन्छ, यहाँ रोजगारीका सिर्जना हुन्छ। हामीले उद्योगबाट गरिरहेका छौँ, कसरी युवाहरूलाई रोजगारीसँग जोड्न सकिन्छ। हामीले विदेशी पलायनलाई रोक्नुपर्छ मात्रै भन्छौँ, तर विदेश पलायनलाई रोक्नका लागि के गर्नुपर्छ त्यसका लागि पनि हामीले काम गरिरहेका छौँ। तपाईँहरूलाई सुनाउँछु, यही हेर्नुहोस्, अहिले भर्खरै हाम्रो यही वरिपरि यहाँका सालका राख रुखका पातहरू छ, त्यही सालका पातहरू टपरीबाट हामीले स्थानीय उत्पादनलाई हामीले रोजगारीसँग पनि जोड्न सक्छौँ। होटलहरूमा होटलका साथीहरू हुनुहुन्छ, होटल एसोसिएसनहरू छ, यहाँ सबै छ। तपाईँहरूको उत्पादनलाई कम्तीमा होटलहरूले आफ्ना कार्यक्रम खोलेका ठाउँमा तिनै दुना टपरीबाट मात्रै खुवाइदिनु भयो भने तपाईँहरूको रोजगारीसँग जोड्न सकिन्छ। गत साल हामीले प्रवृत्ति हस्तान्तरण गऱ्यौँ दुना टपरीका लागि।
हामीले यहाँ एकजना बहिनी मैले देख्दैछु, यहाँ पहिरो यहाँ आउनु भएको थियो मन्त्रालयमा, मैले देखिरहेको छु नाम मैले ठ्याक्कै उहाँ उता हुनुहुन्छ। उहाँलाई रोजगार मलाई एकदमै खुसी लाग्यो। तपाईँलाई यति सानो उमेरबाट तपाईँ उद्यमसँग जोडिनु भएको छ। तपाईँको उद्यमलाई फस्टाउनुको लागि तपाईँले गरेको उद्यमलाई अरू 10 जनालाई रोजगारीसँग जोड्न के सकिन्छ भनेर हामीले उहाँसँग घन्टौँ वार्ता गऱ्यौँ। उहाँसँग वार्ता गरिसकेपछि उहाँलाई के चाहिन्छ भन्ने खालको हामीले गरेका छौँ। हामी।